फलो लाइफ टिभी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। म राज छेत्रीको आज म तपाईहरूमाझ फेरि पनि एउटा नयाँ विषयवस्तुमा जानकारी गराउनका लागि आएको छु। तपाईहरूले स्टुडेन्ट भिजा अप्लाई गरिसकेपछि, सिओई आइसकेपछि अब त्यस पछाडिको प्रोसेसहरू के गर्ने, कसो गर्ने र तपाईँ जापानिज एम्बेसीमा इन्टरभ्यू दिन जानका लागि कसरी सहज वातावरण बनाउने, त्यस सम्बन्धी टिप्सहरू तपाईहरूमाझ आज म बताउन गइरहेको छु। र यो भिडियोलाई तपाईले पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला र दिनुहुनेछ भन्ने म विश्वास छु। सिओई आइसकेपछि तपाईहरू सुरुमा एम्बेसी जानुहुनेछ र जानुपर्नेछ। बिहान लगभग 8-9 बजेसम्म तपाई त्यहाँ पुगेर त्यहाँ तपाईसँग भएको सिओई अथवा अफर लेटरहरू लिएर जानुपर्नेछ। त्यसको लागि तपाईले कुनै परिचय खुल्ने गरी आफ्नो कुनै पनि डकुमेन्टहरू जस्तै नागरिकता, लाइसेन्स जस्तो डकुमेन्टहरू तपाईले लिएर जानुपर्नेछ। र तपाईलाई त्यहाँको व्यक्तिले कुनै पनि कुपन भयो, इन्ट्रान्स पेपरहरू भयो, इन्ट्रान्स कार्ड भयो, उसले तपाईलाई दिएर भन्छ र तपाई बेलुका 2 बजेबाट उता तपाई त्यहाँ एम्बेसी पुग्नुपर्ने हुन्छ। र इन्ट्रान्स कार्ड, सिओई परिचय पत्र आफ्नो खुल्ने गरी भनौँ, आफ्नो आधिकारिक खुल्ने गरी चाहिँ तपाईले कुनै पनि डकुमेन्ट लिएर चाहिँ तपाई त्यहाँ गइसकेपछि र तपाईले अर्को कुरा भनेको यदि तपाईको जस्तै जेएलपिटी, न्याटहरू भएको कुनै पनि पास गर्नुभएको डकुमेन्ट छ, सर्टिफिकेट छ भनेदेखि त्यो पनि तपाईले लिएर जानुहोला, जसले तपाईलाई प्लस पोइन्ट हुने गर्दछ। र तपाईसँग यदि यस्तो डकुमेन्ट छ भनेदेखि तपाईलाई लगभग लगभग इन्टरभ्यू पनि लिने गर्दैन, नलिकनै तपाई लगभग पास गरेको मान्य हुनेछ तपाईलाई। यदि छैन भने पनि तपाईले न्याट, जेएलपिटी सम्बन्धी केही कुराहरू सिकेर जानुभयो भने, केही कुराहरू जस्तै बुझेर जानुभयो भने तपाईलाई झन् प्लस पोइन्टहरू हुने गर्दछ। र तपाई चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ जस्तै केटाहरूको हकमा, केटीहरूको हकमा भनौँ, जस्तै कपालहरू काटेर हैन, दारी जुङ्गाहरू काटेर एउटा नर्मल फर्मल ड्रेसमा चाहिँ तपाईहरू त्यहाँ जानुभयो भने तपाईहरूलाई उनीहरूप्रतिको हेराइ एउटा आकर्षणको रूप पनि बन्न सक्छ। त्यस्तै गरी तपाईहरूले चाहिँ उनीहरूको माझ चाहिँ कुनै पनि ठुलो कुराहरू नगर्ने, नरम भएर बोल्ने, नरमको मतलब फेरि कुनै पनि कुराहरूमा नडराई विश्वस्त आफू एउटा निर्धक्क भएर बोल्ने बानीको तपाईसँग विकास हुनुपर्छ र बानी तपाईसँग त्यो भएर तपाई उनीहरूमाझ त्यसरी बोल्नुपर्ने हुन्छ। यति मात्र नभइकन अर्को कुरा चाहिँ तपाईलाई महत्त्वपूर्ण कुरा भनेको के हो भनेदेखि तपाईले कम्तीमा पनि N5 लेभलको 150वटा जस्तो खान्जीहरू तपाईसँग जान्नुभयो भने तपाईलाई अझ सर्वोत्कृष्ट हुने गर्दछ। र यति मात्र नभएर हिरागाना, काताकानाबाट तपाईले सेन्टेन्सहरू बनाउन जान्नुपर्ने हुन्छ। त्यहाँ गएर तपाईलाई अरू कुनै केही विषयमा पनि सोध्दैन, जस्ट तपाईहरूले हिरागाना, काताकाना जस्ता विषयहरूमा चाहिँ सेन्टेन्सहरू बनाउन नडराइकन, नआत्तिकन उनीहरूमा चाहिँ उपस्थित तपाईले देखाउनु पर्ने हुन्छ। र यति मात्र हो कि तपाईले N5 पहिले पढिसकेको कुराहरूलाई पनि एउटा आफूले घरमा कम्ती पनि 7-8 दिनको पिरियडमा मजाले प्र्याक्टिस गरेर जानुभयो भने पनि तपाईलाई भिसा पाउन चाहिँ पक्कै पनि एउटा सहज हुनेछ। र तपाईले यति गरिसकेपछि अन्तिममा उसले तपाईलाई एउटा पेपर दिने गर्छ र त्यो पेपरको तलपट्टि डेटहरू लेखिएको हुन्छ, जुन डेटमा चाहिँ तपाईलाई जस्तै यो डेटमा तपाईहरू यहाँ आउनुहोला, यो समयमा चाहिँ तपाई यहाँ आउनुहोस् भन्ने किसिमले लेखिएको हुन्छ। र तपाईले त्यसको साथमा नेपाली रुपियाँ करिब 2940 रुपियाँ तपाईले त्यहाँ लिएर जानुपर्ने हुन्छ। र यति मात्र नभइकन यदि जुन पेपरको अन्तमा भनौँ अथवा माथि एउटा डेटलाई काटेर चाहिँ भनौँ एउटा डेट लेखिएर चाहिँ तपाईलाई just suppose call for Japan embassy भनेर यस्तो लेखिएको यदि छ भने चाहिँ त्यो तपाईले ख्याल गर्नुपर्ने हुन्छ। लगभग यो भनेको चाहिँ तपाईको 99% भिजा नै रिजेक्ट हुने सम्भावना हो। त्यस कारणले गर्दाखेरि यो कुराहरू तपाईले ख्याल गरेर सहज रूपमा त्यहाँ उपस्थित हुनुभयो भने पक्कै पनि तपाईलाई भिजा पाउन सहज हुनेछ। धन्यवाद। म यो विषयलाई यहीँ टुङ्ग्याउन चाहन्छु र तपाईहरूलाई मैले जापान सम्बन्धी धेरै अरू पनि भिजाहरूको बारेमा भनौँ, पढाइहरूको सम्बन्धमा भनौँ, धेरै कुराहरू उल्लेख गर्दै भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छु। र तपाईहरू आगामी दिनमा पनि यस्तै भिडियोहरू कुनै जानकारी पाउनका लागि नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि यो फलो लाइफ टिभी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आगामी दिनहरूमा पनि आफूलाई निर्धक्क भई अगाडि बढ्न तपाईहरूलाई सहज वातावरण मिलोस्। तपाईहरूलाई शुभकामना छ।